2 हप्ता भइसक्यो गाईले दुधै दिएको छैन, त्यसैले कालो चिया बनाएर ल्याइदिएकी। लौ पिउ बुहारी।
एकचोटि भनेर हुँदैन मलाई कालो चिया मन पर्दैन भनेर।
गाउँको उपचारले राम्रो होला जस्तो मलाई लागेको छैन।
फेरि तिम्रो पढाइ पनि त सकिएको छैन। हिजो भर्खर मामाले फोन गरेर भन्नुभएको थियो स्कुल भर्ना गर्न ढिला भइसक्यो अरे।
पढाइ पनि बिगार्न भएन नि छोरी।
यो तिम्रो पढ्ने लेख्ने समय हो, भविष्यको बारेमा सोच। पढेर लेखेर भ्याएर पछि बिहे गरे पनि त भइहाल्छ नि। बरु मैले काइलालाई भेटाइदिन्छु, के सम्झाउनु बुझाउनु पर्ने हो तिमी आफै कुरा गर।
भोलि पढ्नलाई सहर जाँदैछु, सायद अब 2-3 वर्ष फर्कन्न होला। मामासँग बाबा आमाले फोनमा कुरा गरेको मैले आफै सुनेकी थिएँ। काइला, आफूले आफूलाई सम्हाल्नु होला।
हजुर काइला बाबु, के भयो?
रक्सी छ भाउजू, एक बोतल रक्सी दिनु न।
काइला बाबु, रक्सी त के, रक्सीको गन्ध आउँदा पनि 12 हात पर भाग्ने मान्छेले आज बिहान बिहानै रक्सी माग्दै आउनुभएको छ। के भयो तपाईँलाई?
सबै चोट सहन सके भाउजू, तर मनमा परेको चोट सहन निकै गाह्रो हुँदो रहेछ।
बिचरा काइला बाबु, के भएर यसरी रक्सी खाँदै हुनुहुन्छ होला? भन्दा पनि भन्नुहुन्न।
मलाई पिङ्कीले छोडेर गयो श्याम दाइ।
ल जानुस् दाइ, ल जानुस्, होसमा
काइला
अब काजी
हुनुहुन्न आज काइला बाबु।
घरे घरे काइला, भोलि कुरा गरौँ।
जानुस् काइला बाबु, जानु।
पिङ्की, मलाई यसरी रुवाउने भयो, मलाई माया नाटक गरिस्। पिङ्की, यहाँ पिङ्की पनि के भन्ने, मायाको नाममा ढोकेमा कलङ्क, यहाँ बाहिर निस्के। तँलाई आज मैले छ्याम्मै नपाउने भएको छैन। आज कि त छैनस् कि म छैन। तँलाई मैले यो मुटुमा मायाको संसार बसाउने अधिकार दिएको हुँ, छुरा रोप्न होइन। बाहिर निस्के। ए काजी, ए काजी पनि के भन्ने, ए काजी यहाँ बाहिर निस्की, डराएर लुक्छ भित्र। ए काजी बाहिर निस्की।
काइला, ए काइला, ल के गर्छ यसले? पागल भइस् क्या त? के भयो? के गरेको यस्तो?
माया गर्छु भनेर पागल बनाएर गयो लाग्छ मलाई, कहाँ सोचेर त्यसै।
काइला, अब तैँले पिङ्कीलाई चाहेर पनि पाउँदैनस्, त्यसैले अब उसलाई भुल्दे। यसमै तिमीहरू दुईजनाको भलाइ हुन्छ।
कसरी भुलु श्याम दाइ, कसरी? मा कसम माया गरेको आफ्नो स्वार्थ पुरा गर्नु भएन दाइ,
काइला, यसो नगर काइला।
कसरी भुलु?
पाउनु मात्रै माया होइन काइला, गुमाउनु पनि माया हो। त्यसैले तैँले आफूले आफूलाई सम्हाल।
अब म सम्हालिन सक्दिनँ श्याम दाइ। यही काजी हो जोडिएको मुटुलाई टुक्रा टुक्रा पार्ने। त्यसै त कहाँ सोच्छ र बाहिर काजी, डराएर भित्र लुक्छ।
काइला, काइसाब हुनुहुन्न घरमा, हामीलाई घर कुर्न लगाएर पिङ्कीलाई छोड्न सहर जानुभएको छ।
स्वर्ग छ।
हो काइला बाबु, काई साहब त पिङ्की नानीलाई छोड्न सहर जानुभएको छ। बस चढाएर भरे साँझसम्म मात्र फर्किनुहुन्छ होला।
ठुली बाबुजू, श्याम दाइ, पक्कासी तँलाई मैले त्यसै कहाँ छोड्छु र? भरे साँझ घरबाट आउलास् नि।
बिचरा यो काइलो हेर त ठुली, असाँच्चै ठुली, काजी साहबले घर हेर्न भनेर हामी सबै गाउँलेलाई भन्नुभएको थियो। काली आमा कहाँ जानुभएछ कुन्नी?
साउनी, ए साउनी।
हजुर, फेरि किन आएको? अस्ति सामान लिएर गएको पैसा लिएर आएको कि नै?
गरिब छु भनेर त्यति साह्रै पनि नहेप्नुहोस् न साउनी। पैसाको गरिब भए पनि इमानको गरिब छैन।
हेर हेर, जसको सिङ छैन उसैको नाम तिखे। पाहुना आए इज्जत राख्दिन पर्यो, एक कप चिया शुद्ध खुवाउन सकिन साउनी भन्दै आउनी, लुत्रुक्क परेको बिरालो झैँ भिजेर आउनी, सामान लगेपछि पैसा तिर्न पर्दैन, अझ उसैका ठुल्ठुला कुरा।
दिन्छु भनेरै साउनी अस्ति। मैले त के भन्नु र, हजुरहरू घरमै आउनु भएको छ कुखुराको पोथी लिन, हुन्न र दिन्न पनि कसरी भन्नु।
तैँले बेच्दिनस् भने म कर पनि गर्दैन।
त्यसै लाने होइन के रे, पैसा दिएर लाने हो। बेच्न मन लागे बेच, मन नलागे नबेच।
कहिलेसम्म हौ उधारो पैसा नतिरी खाने? आज भयो ढाँटे छन्, भोलि भयो ढाँटे छन्, लाज पचेकाहरू।
अस्ति लगेको चिनी र चियापत्तीको पनि पैसा तिर्न बाँकी नै छ। यसको र त्यो गरेर एकैचोटि तिर्छु साउनी। अब मेलापात गरेर नभए कुखुराको माउ चल्ला बेचेर भए पनि हजुरलाई तिर्छु नि। यो एक पोका नुन लगाएर जान दिनुहोस् न।
परेको छैन सामान लान, पैसा भए सामान लाने, नभए पर्दैन। खै ल्याऊ मेरो सामान, जाऊ यहाँबाट।
काली आमा किन टोलाएको?
जाम भो, यिनलाई पोथी बेच्ने मन छ जस्तो लागेन।
कति हतार गर्नुभएको कि कजिनीज्यू?
तिमीले नदिएपछि के गर्नु त नि? अब ठुली स्यामेको घरतिर जानु पर्यो।
काइला, ए काइला,
हजुर,
यहाँ आइज त बाहिर।
त्यो काजी कति आउनु भएको किन बोलाएको आउ के फेरि?
जा त ढकतराजु लिएर आइज,
पोटी बेर लाग्यो के नबेचेको? अस्ति त यो पोथीलाई राम्रोसँग हुर्काउनु पर्ला, माउ पाल्नु पर्ला। अब यसको आमालाई स्यालले खाइदिइसक्यो, अब यसैलाई माउ पाल्न पर्ला भन्थ्यो त, बेच्न लाग्यो नबेचेको।
जा लिएर आइज, धेरै नबोल।
जानु र भनेको जान्न अब। साँच्चै क्या आमा, कुखुराको पोथी बेच्न लगाएको र नबेचेको? मलाई फेरि ढिलोसित के को अन्डा खान दिन्छौ त फेरि?
तेरो बाउको अन्डा खालास भनेको त फिटिक्कै मान्दैन गाठे।
आइ आइ
के हो,
नढर्काउनु, बाउले ए मुलुकमा अन्डा बनाउँछन् र त्यो पोटी सोटी बेच्न परेको छैन है, म सिधै भनिदिएको छु
धेरै मुख मुखाइ नलाग, जा ढकतराजु लिएर आइज। काजी साहब कजिनीज्यू बस्दै गर्नुहोस्, म कुखुरो लिएर आउँछु। त पनि जा न छिटो।
नबेचेको। यो आएको मोती के भएको कुन?
तिन माना हँसुर्न जानेछ, एकचोटि भनेको फिटिक्कै मान्दैन। कस्तो छोरा पाएछु मैले त, दङ्ग्ल्या ल्याउन त मलाई जानेछ मेरो छोराले।
नकराउ आमा, तिमीले पनि त अन्डा खाने पोथी बेच्न जाने आछौ कुरा, किन कराउनु त?
भो धेरै नगर, बरु जोख कुखुरा कति भयो?
जोक जोक ला
राख।
यता राख्न, ढङ्ग पनि एउटा 5 पैसाको छैन, राम्रोसँग जोक।
होइन लगाएर जोख न, कति भयो के पैसा?
आमा यो रोटी नै हालौँ र,
उता राख त रोटी। यसको त मोती हो कि के हो?
ढुङ्गा ल्याउ क ढुङ्गा, एउटा ढुङ्गा ल्याउ।
कति भयो त्यहाँ हेर, लिएर आउनु पर्छ के अरे ढक्स। कति हो? अझ ठुलो ल्या।
ल्याउ क।
उहाँ छ
कसरी जोख्ने त यो ढुङ्गोले?
अलि राम्रोसँग जोख है, त्यहाँ तलमाथि होला त्यहाँ कुखुरा जोख्दाखेरि।
है, यिनीहरूको गनगन पनि कति नसकिएको। अलि छिटछिटो जोख न।
हामीलाई यहाँ अबेला भइसक्यो।
भयो आमा,
भएन भएन, त्यहाँ ढक त कतिलो ल्याउनु पर्थ्यो नि, एउटा मात्र ढक ल्याएछ।
रोटी हालौँ रोटी।
अब त के भन्ने होला,
होइन यो दुइटा किन कराइरहेछ? एउटा जाऊ कुखुरा तौलिनलाई, हामीलाई ढिलो भयो यहाँ, छिटो गर न।
बेच्ने कुखुरा त होइन काजी साहब, लाउनु भयो यत्तिकै अड्कलेर लैजानुहोस्।
अनि कति दिन्छ यसलाई?
अब जोखेर चिरु खलेर आधा किलो जति होला, अब दिनुहोस् त नि जति कति दिनुहुन्छ।
ल यो देऊ त पैसा,
अलि धेरै मागो के,
कति दिने हो?
देऊ न 200-400।
अन्डा खाने पोथी पनि बेच्नु छ,
नखराका कति बोलेको,
लौ 200 रुपियाँ। हुन्छ हुन्न?
अर्कोले नमाग त अनि
हुन्छ क्या हुन्छ, ल लिगा 200 रुपियाँ।
दिनु न अलि
हामीलाई ढिलो भएको छ, हामी जान्छौँ है त। ल जाउँ हिँड।
हुन्छ त नि, अब के भन्नु र।
पैसा ल्याउ के,
किन चाहियो तँलाई पैसा? काम पनि गतिलो गर्नु छैन, पैसा।
अलि धेरै माग्नुपर्छ कि।
कुखुरा बेचेर पैसा ल्याएकी छु, नुन तेल दिनुहोस् त साउनी।
तिमीहरूको जातले पैसा बचाउन नि के बेर, पहिला पैसा ल्याऊ अनि बल्ल सामान दिन्छु।
जात्रै जो नभन्नुहोस् के साउनी, पैसा भएरै त सामान लिन आएकी नि, कस्तो नदेला जस्तो गरेको र। पैसा त मैले यहीँ नै राखेको थिएँ, कसले लगेछ?
मैले भनेकै त थिएँ नि काली हाँडी, तिमीहरूको जातले पैसा बचाउँछौ भनेर। आज पनि पैसा नलिकन आइस है, तिमीहरूको जातले लाज लाग्दैन? अबदेखि पैसा नलिकन मेरो दोकानमा आउने हिँड, खुट्टा सुट्टा भाँचिदिन्छु।
अझै नि हेर न कस्तो चिसो सर्र हावा आउने चौपारी रहेछ, एकछिन आराम गरेर जाउँ न।
गर्नुहुन्छ आराम। मलाई यहाँ कठेर घर पुग्ने भइसक्यो। घरमा डिँगा बाख्रा के के भए।
कुरुक्क आउन, यो तन्तलापुरको घाममा हिँड्न सकिन्न, आफूलाई यहाँ थकाइ लागिसक्यो। ल आऊ कुरुक्कै आऊ, ल जाउँ। हामीले छोरीलाई मामा घर पठाएर राम्रो गरेका छौँ। अहिलेसम्म छोरी गाडी चढेर मामा घरमा पुग्ने बेला भइसक्यो। मन कम्ताको ढुक्क भएको छ, नत्र हाम्रो इज्जत पानीमा गएको।
मन ढुक्क भए पनि नभए पनि कुरुक्क आउनु, छिटो घर जाऊँ। त्यत्रो घर गाउँलेको जिम्मा लाएर हिँडेका छन्। फेरि त्यो कालियामा घराट ल्याएको पोथी चल्ला डोकोभित्र थुनेको छ, त्यसलाई चारो पानी दिए कि दिएनन्।
ठुली, ए ठुली।
हजुर, कति चर्को गरी बोलाउनु भएको, अलि बिस्तारै बोलाए पनि त हुन्छ नि।
ल ल ठुली, यो चारो अलि कम भयो, ल्याउ त अलिकति।
यो कुखुराले पनि अन्न कति धेरै खाएको, फेरि काजी गजेनी आएर घरको सबै अन्न सकाएछ भन्नु होला।
घर हेर्दै, बिहा बाच्छालाई घाँस पानी गर्दै, यताउति गर्दै, कुखुरालाई चारो हाल्दै भनेर अराउने पनि अनि अन्न सकियो भनेर गाली गरेर हुन्छ ठुली। काली आमा काँडा ल्याएको पोथीलाई पनि चारो हालिदिएस्, थुनेर राखेको छ भन्दै हुन्थ्यो ठुली। जाउ त अलिकति यति भात लिएर आऊ।
हस्।
ठुली अलि छिटो लिएर आऊ है, यसलाई त हेर्नै भुलिएछ गाँठे थुनेको बर्बाद भयो। ए यसलाई त चारो पनि हाल्न भुलिएछ यस्तो। ल
तपाईँ कति महान हुनुहुन्छ है, मानिस मात्र नभएर हरेक प्राणीप्रतिको माया स्नेहले हर कोहीलाई मन्त्रमुग्ध बनाउनुहुन्छ र रमाउनुहुन्छ। आहा।
ठुली खै ल्याउ त त्यो भात, यहाँ यो कुखुरालाई चारो हालिदिनु पर्यो। यो ठुली पनि के भएको होला बुझ्नै नसकिने। ए साँच्चै छिट्टै आउँछु भनेर जानुभएको थियो, काली आमा अहिलेसम्म आउनु भएन, कहाँ जानुभयो होला?
धेरै कराउँछस्, के भयो भन भन छिटो, के भयो? तँलाई अन्न खुवाएर पुगेन, तँलाई त कुँडो खान्छस् घाँस, ल यही घाँस खा भन्छस् भने कुँडो पनि ल्याइदिन्छु, खा छिटो।
यो के गरेको कि आमा तिमीले? घाँटीमा डाम्लो बाँधेर, हात बाँधेर, यो भगारमा गोरुसित बाँधेर अनि तिमीले गर्न खोजेको चाहिँ के हो?
दुःख पनि कति दिएको त नि, दिनासम्म दिएको दुःख।
बा बा
हो त जिस्काउँदो रहेछ यसले त। तर यो गोरुमा केही फरक छैन, केही फरक छैन। ल हे घाँस खा खा। दुःख दिनेलाई यसरी बाँधिदिन पर्छ, घाँस दिन पर्छ, घाँस खाने लायक छस् त, ल खा। दुःख ल ल घाँस खा, ल ल ल ल खा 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 घाँस खा। तल तल कुकुर तल, यतिले पुगेन। ल खा। दुःख दिन पनि कति दिन सकेको,
आमा, तिमीले यो के गरेको के त्यो चाहिँ भन न मलाई। भगारमा गोरुसित बाँधेको छ, डामोले घाँटीमा बाँधेको छ, हात बाँधिएको छ, खुट्टा बाँधिएको छ, लौरो लौरो हानेको छ। मैले के गरेँ त्यो चाहिँ भन न।
अझ के गरे भन्छस्? घाँस खा पहिला अनि भन्छु तैँले के गरेछस्। तल तल गोरु
ओ आमा, बरु यसो पनि गर न आमा,
कसो गरौँ कसो?
यसरी बाँधेर त तिमीले राख्यौ कि, तर मलाई साह्रै यो तिर्खा सिर्खा पनि लाग्यो, ज्यान पनि दुख्यो, कुरो फारो पानी सानी के के जाति पनि ल्याइदेऊ न।
ला कुलो पानी यही हो, रक्सी खाँदै बौलाउँदै हिँड्छ। रक्सी खाने पैसा चाहिँ कहाँबाट पाइस्, कहाँ भेटाइस्?
तिमीले नौ नौ कुरा नगर आमा, कसले खायो फेरि रक्सी, कहाँ खायो फेरि मैले रक्सी?
अझ धेरै बोल्छस्, नाकले खाइस् कि मुखले खाइस्? छिटो भन्।
भन त भन्छु कि आमा, तर पहिला मेरो यो घाँटीको यो डाम्लो, यो हातको नाम्लो, खुट्टाको रसी फुकाइदेऊ अनि मात्र भन्छु, नत्र त म बरु यो भकारमा गोरुसँग 24 घन्टा बस्न तयार छु, मरे काटे भन्दिनँ। लुज
ए घाँटीको दामलाई फुकाइदिउँ, मलाई तेरो बानी थाहा छैन र, खुब भागौँला भनेर सोचेछस्। तल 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 तल
मरे काटे भाग्दिनँ त आमा।
भन्छु कि आमा, धरो धरमा मरिजाऊ, भगवान कसम भस्मै पर्ने भन्छु कि मैले। तर पहिला मेरो यो घाँटीको डाम्लो फुकाइदेऊ न, यो नाम्लो पनि फुकाइदेऊ, हातको खुट्टाको भन्छु कि मैले, फुकाइदेऊ लु। अह, मैले भन्नुहुन्न, यदि मैले भनिहालेँ भने त आमाले मार्छन् मलाई। बरु एउटा आइडिया लगाएर भाग्नु पर्यो।
ओए के सोचिराखेको? दाम्लो खोलिदिन्छु भन्नी फेरि, नत्र तेरो यही लौराले ढाड साड सेकाइदिन्छु। तँलाई दुःख दिनसम्म दिने।
भन्छु को आमा, भन्छु, धरो धर्म भन्छु।
ल
यो पनि खोलिदेऊ कि यो।
गति हेर, थुक्क तँलाई गोरु यतिसम्म गर्नुपर्ने तँलाई। ल ल
तिमीले मलाई किन माया गर्दैनौ कि आमा? कस्तो दुःख भयो मान्छेलाई, यो पनि खोलिदेऊ
बेहोरा हुन पर्यो नि तँलाई माया गर्नलाई त। तँलाई जति माया गरे पनि लाउँदो रहन्छ के रे तँलाई, गोरु तँलाई।
आमा। ऊ बाघ बाघ उताबाट फर्केर हेर्नु, उताबाट फर्केर, उताबाट फर्केर हेर्नु।
खै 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 खै
उता राम्रोसित हेर, उता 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 ऊ हेर त, देखो देखो आमा, उता हेर हेर।
होइन, मैले त देखिनँ त, कहाँ भन्छ अहिले बाघ आयो। होइन छोरा लौ न नि। ए अरे शिव, यो त फेरि भागेछ नि। बाघ आयो भन्दै यसले त मलाई छलेरै भाग्यो, यतिसम्म दुःख दियो नि। तँलाई पख फेरि भागिस् न। भन त बाबु, तैँले कहाँ रक्सी खाइस्?
अब न भनेको भनायो आमा, सुन न, यो तिमीले क्या घाँस खुलाउँदा खुलाउँदा मेरो साह्रै पेट दुखेछ आमा, यसो जङ्गलतिर हगेर आउँछु है, अनि भन्छु त्यही बस नि फेरि तिमी। Bye bye.
पख तँलाई भागेर बाँचिस्, नत्र मैले जानेको थिएँ तँलाई। घर त आउलास् नि, अनि मैले जानेको छु।
भाग्यले बाँचे, नत्र मलाई आमाले धन्नै मारेको। आमाको पैसा चोरेर रक्सी खाएको। श्यामलाल ठुली भाउजूले भन्न त भनिदिनु भएन, भन्नुभयो भने त मलाई मार्नुहुन्छ। तेरि अब के गर्ने होला, घर जाउँ, आमाले मार्नुहुन्छ। बरु यसो गर्छु, काजी साहबको घरतिर जानु पर्यो।
काली आमा कहाँ हिँडेको रिसाउँदै?
कहीँ होइन श्याम बाबु, घरतिरै जान लाग्यो।
अनि घर जान पनि रिसिँदै जानुपर्छ त तपाईँलाई।
रिस उठ्दा त रिसाउनै पर्यो के अरे, हाँसेर हिँड्नु र श्याम बाबु।
हुन त हो के रे काली आमा। अनि सुन्नु न, काजी साहबको घरतिर किन आउनु भयो नि त तपाईँ? हामी त आउनुहुन्छ भनेर कति आशा गरेर बसेका थियौँ।
हेर्नु न श्याम बाबु, घरको कामले फुर्सदै पाइन, अनि तपाईँ कता हिँड्नुभएको त?
हामी त यतै काजी साहबको घरतिर भुलियो के रे, ठुलीको घरमा पनि घाँस पानी गरिदिनु पर्ने डिया बादशाहलाई, त्यही भएर म त त्यतै लागेको काली आमा। जान्छु है।
हस् श्याम बाबु। ए साँच्चै श्याम बाबु सुन्नु न,
हजुर काली आमा, के होला भन्नुहोस् न।
अस्ति के त्यो काईला बौलाएर आएको थियो नि रक्सी खाएर, हजुरले लिएर आउनुभएको थियो नि, त्यो ठुलीले दिए कि हुन्न रक्सी खान?
हजुर हो काली आमा, रक्सी ठुलीले नै दिएकी हुन् अरे।
अनि पैसा नि श्याम बाबु?
पैसा त हेर्नुहोस् न काली आमा, तपाईँले कुखुरा बेचेको पैसा लिएर गएर रक्सी खाएको अरे। ठुलीले मलाई त्यही भनेकी थिइन्।
पक ठुले, मेरो छोरालाई रक्सी खुलाउने, तँलाई त्यसै त कहाँ छोड्छु र मैले। अनि श्याम बाबु, ठुली त काजी साहबकोमै छिन् होला नि?
अँ काली आमा, ठुली काजी साहबकै घरमा छिन्, म गएँ है।
हुन्छ श्याम बाबु।
ए ठुले, यहाँ आउनु, यहाँ आउनु पनि के भन्ने, यहाँ आइज। तँलाई मेरो त्यति सोझो छोरालाई रक्सी खान दिएर बौलाउन हाल्ने होइन, बिगार्ने अर्काको छोरालाई।
के भयो काली आमा, किन यसरी रिसाउँदै आउनुभएको छ?
रिसाउँदै आम कि नाच्दै आम कि बुर्कुसी मार्दै आम, तँलाई के थाहा छ? खुब मेरो छोरालाई रक्सी दिदी बिगार्ने भयो कि होइन?
तिम्रो छोरालाई मैले खा भनेर मुखमा लगाएर घिचाइदिएको हो र आफै घिचेको? आफ्नो छोराले ठाउँमा राख्न सक्दिनँ, यहाँ आएर कराइछिन्।
मेरो छोरालाई रक्सी पनि खान दिने अनि अझ बढी कुरा पनि गर्ने होइन? पर्दिन।
तिम्रो छोरालाई मैले रक्सी खान दिएको र आफै खाएको।
तँलाई त मैले तिर्छु अब। तैँले मेरो सोझो छोरालाई बिगारिदिस् होइन?
तिमीले त्यो घिकाइका सन्तान।
धेरै पछि लडेको देख्दा त केटाकेटीमा लडेको सम्झना पो आउँदो रहेछ त है। ओहो, मेरो आमै त बुढी भए पनि लड्न चाहिँ केटाकेटीमा लडे जस्तो लड्दै रहेछन्। हेर त त्यो ठुली भाउजूलाई खट्टै हानेछन् कि ए मेरो आमै भाइ त खतरा गर्दो रहेछन्, टक्रा गर्दो रहेछन् हौ मेरो आमाले। ठोक्का आमा ठोक्का,
तँलाई त मैले माया गर्थेँ, मेरो ठुली भन्थेँ।
तिमीलाई मैले माया नगरेको र तेरो भिखारीका सन्तान।
आमा ठोक्यो, ठोक्यो आमा ठोक्यो, त्यस्तो बाटो ठोक्यो, ठोक्यो आमा ठोक्यो, ठोक्यो आमा ठोक्यो, ठोक्यो
तेरो छोरा त दुनियाँ केटी छ तोल्किने तेरो छोरा।
ठोक्यो आमा ठोक्यो, बाउको घर
ला यिनीहरूको पारा हेरे।
ठोक्यो आमा। मान्छेको इज्जत राख, तिम्रो बाउको इज्जत राख।
काइला काइला
ठोक्यो आमा ठोक्यो, ठोक्यो, नाका नाकामा ठोक्यो।
ठोक्यो तँलाई ठोक्यो,
श्याम दाइ, यो के गर्नुभएको श्याम दाइ? दुःख आयो।
तँलाई क्यारेको यस्तो?
ठोक्यो आमा ठोक्यो, ठोक्यो, ठोक्यो आमा ठोक्यो, ठोक्यो आमा ठोक्यो,
ए हजुर हेर्नु त हाम्रो घरमा रमिता।
हेर त, घर कुर्न हेरविचार गर्न लगाएको त रमिता गरेर बसेछ। ल ल जाऊ त, त्यो ठुली र चाहिँ काली आमालाई ठिक पार त, म स्यामे र चाहिँ काइलालाई ठिक पार्छु।
माया गर्थेँ, मेरो ठुली भन्थेँ।
आमा ठोक्यो, ठोक्यो आमा ठोक्यो।
ए ठुली, के गरेको तँलाई? घर हेर्न बनाएको कि तिमीलाई लड्न बनाएको? ए स्यामे, तिमीलाई घर हेर्न बनाएको कि लड्न बनाएको?
छोड्दै छोड्दिनँ,
छोड्दिनँ।
तिमी यहाँ बस त, यहाँ बस, यहाँ बस तिमी।